साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामी के को भिडियो बनाउँदैछौँ भने, अनि आज चाहिँ हामी घरकै काम गर्दैछौँ दुईजनाले। अनि हाम्रो चाहिँ यहाँ थोरै किचन बनाउनु पर्ने छ, अलिकति बढाउनु पर्ने छ, साँघुरो साह्रै साँघुरो भएको छ। अनि अनिल राईले चाहिँ यहाँ माथि ढुङ्गा निकाल्नु हुँदैछ। अनि म चाहिँ अहिलेसम्म कपडाहरू धुने काम थियो मेरो, अनि सुँगुरलाई चारोहरू उसिन्ने काम थियो। अनि अब म चाहिँ जाँदैछु अनिल राई भएकोमा। अब हामी दुईजना ढुङ्गा निकाल्छौँ, अनि त्यसपछि ढुङ्गा पनि बोक्नुपर्ने छ। हेर्दै गर्नुहोला, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि हाम्रो भिडियोलाई सधैँ हेरिरहनु होला। यता माथि चाहिँ ढुङ्गा निकाल्नु हुँदैछ अनिल राईले। यहाँ माथि पहिलेको यो चाहिँ पुरानो माछा दह अरे, अनि यहाँको चाहिँ ढुङ्गा लगेर चाहिँ हामीले किचनमा लगाउने हो। यहाँ चाहिँ अनिल राईले निकाल्नु हुँदैछ, अनि म चाहिँ भर्खरै आएको। ए निकालिसक्नु भएको? यहाँ कोट्याउनु पर्ने मुनि। त अनिल राई चाहिँ आगो ताप्दै बस्नु हुँदो रहेछ। अनि अम्लिसो त सबै डराइ पठाउनु भएछ त नि। ल हो किन फेदै म डढेको जस्तो त मासिन्छ भन। कता हिँड्नु भएको है?
दर्शक साथीहरू, हामी चाहिँ यहाँ ढुङ्गा निकाल्दैछौँ। ढुङ्गा चाहिँ तल युज गर्नुपर्ने छ, तर थोरै किचन साँघुरो भएर चाहिँ अलिक किचन बनाउने भन्दैछ शर्मिलाले, त्यही भएर यहाँ चाहिँ पहिला पुरानो माछा दह थियो। यहाँ चाहिँ बेसरी चोरहरूले के चोरेको चोरेको खाएको खाएको गरेर यहाँ पाल्नु छोडेको, त्यही भएर अहिले तल मैले चाहिँ बनाइसकेको छु माछा दह। म तपाईँहरूलाई भरे देखाउँछु। मजाले हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला, सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला है त। आज हामी के के गर्छौँ, के के खान्छौँ। के छ र धुलो? राति पानी पर्दै थियो, खासै ठुलो।
एकछिन मात्रै आएको हौ पानी त।
यो दह चाहिँ मेरो बाजे हुँदाको दह हो। मेरो बाजे चाहिँ अहिले हुनुहुन्न, उहाँ चाहिँ स्वर्गमा गइसक्नु भएको छ। अनि यो दह चाहिँ सायद मेरो काकाहरूले बनाउनु भएको होला, साइला काका माइला काकाहरूले। माइला काका चाहिँ अहिले युकेतिर हुनुहुन्छ। साइला काका चाहिँ
ए तल घन्द्राङ गर्छ त।
हमर कसकोमा छ नि, यिनीहरू त नसकिने जस्तो, अलिक मसिनो ढुटेर मात्रै निकाल्नुपर्छ। टक्क भित्रभित्र माटोले सबै गलिसकेको छ उता। तल मान्छे त आएको छैन नि?
छैन मान्छे।
पावर त है
हो, पावर भएकै हो अनिल राई।
धुलोले यार। ल म चाहिँ अब खाजा खान जाँदैछु होइन। शर्मिला चाहिँ खाजाको पाउनु गइसक्यो। अब खाजा खाएर फेरि एकछिन काम गर्नु पर्ला साथी हो, के गर्नु गाउँघरमा है। चिसो बढेको छ, घाम लागेको छ होइन। आज राति चाहिँ अलिअलि पानी परेको थियो, फेरि घाम लाग्छ भनेको त कस्तो घामै नलाग्ने हौ। मजाले टन्नै झरिसक्यो ढुङ्गा। आमा चक्कु ए यता नालीतिर बसेर सबै बगरेछ पानी जाने ठाउँमा। ल यो किचन बनाउनको लागि सब बेसीमा हुँदैन नि, होइन साह्रो बेसीमा हुँदैन नि, फेरि थाहा छ कि छैन?
हुँदैन, त्यहीँ त हो। हाम्रोतिर पहिला हुन्थ्यो कुहिनो टन्नै।
पहिला त हुन्थ्यो त, पहिला सुन्तला नफल्ने ठाउँमा अहिले सुन्तला फल्छ, थाहा छैन?
नै हुन्छ कुबिन्डो हुन्छ कि हाम्रोतिर गर्मी बढाएको छ झन् आजकल।
ल हाम्रो रूपक भाइ यहाँ ताक्तलाको सुटिङ सकेर केटा चाहिँ अब जाँदैछ काठमाडौँ।
सुटिङ सकेर म चाहिँ अब
त्यसैले अब के
खाजा पाकेन, खाउ न ल।
उहाँ त जुस बनाएर रोप्नु बेच्नुपर्छ हौ दाजु यार, कुबिन्डो भनेर।
पाक्दैछ अब।
यो साँच्चै कुबिन्डोको जुस अति राम्रो हुन्छ अरे है।
कतिले खोजिरहेको हुन्छ मलाई। मैले कुबिन्डो यहाँदेखि लान झ्याउ हुन्छ र मात्रै हो, नभए म उहिले जुस बनाएर
रो त यो स्वास्थ्यलाई एकदम राम्रो भन्छ यार, भातलाई। शर्मिला लगाएर खाऊ न यसो काटेर भन्छु, खाँदैन कहिले।
भाडा त्यति टाढो
काट न, म पनि खान्छु।
पुग्छ हौ अब त। ल एउटा झोलामा हाल्नु न।
पुग्छ है,
यो चाहिँ बिउको लागि काठमाडौँ लाँदैछ केटा।
त्यतिकै अलिअलि धुनुपर्छ होला
काठमाडौँ लानले चाहिँ
बेसीमा हुँदैन नै जस्तो लाग्दैछ।
ल म
एउटा प्लास्टिकमा हाल्दैन।
म त बिउहरू खतरा उमारिदिन्छु नि झन्,
आज धोत्रेमा जाने अरे, चिन्छ बाटो?
चिनिहाल्छ नि त। बाटो जाने कुन बाटो?
जङ्गलै जङ्गल एक्लै? के केदारले फोन गरेको आउँछ अरे धोत्रेमा लिन?
भित्रमा आउँछ र
ल ल गइहाल, अहिले पुग्दैन, तर 2 घन्टा हिँड्नु सक्ने मान्छे त 2 घन्टामा झनै पुग्छ।
हजुर यो गम्मै काटिदियो।
धोएर पठाइदिने। शर्मिलाले अझ कपडा सपडा धोएछ, घाम लागेको छैन हेर, सुक्छ सुक्दैन हौ, बिजोग छ हौ बिजोग छ। आमामा कुबिन्डो यार खतरा। हाम्रो रूपक भाइ चाहिँ अब काठमाडौँ फर्किँदैछ। यहाँ खर्च हालिदिएको मैले पेटोलाई पुरा मजाले खाँदै जाऊ है बाटोमा मासु र भात।
मजाले मासेर भात खाने दाजु,
मासु र भात खाँदै खाँदै जाऊ।
भाइरलको मासु खाने नि
अहिले काठमाडौँको भाडा कति छ भाइ?
यहाँ बाटो लाग्छु नि।
लागिहाल्ने बाटो।
लु दाजु म लागिहाल्छु है त।
ल है हाम्रो खाजा
दिनु न कुखुरा बनाएर आधी खाँदै
एउटा खाऊ न, कहीँ एउटा खाँदै जाऊ न एउटा मजाले।
खाँदै खाँदै जानु न त भाइ, खाँदै खाँदै जानु।
होइन कि मैले टाइम पो
यो
यसको महत्त्व बुझ्नु पऱ्यो नि त।
लाग्छ बा, तातो छ भन्न खोजेँ नि म
चाहिँ
पाक्यो किन पाक्दैन ल,
पाकेको छ।
धोइराख्नु ल। एकछिन यो घर पनि लिप्नु पर्ने छ, अहिले पछि खाने कुद्दा कुद्दा त्यो घर भत्केर डाङडुङ
मजाले पाक्यो।
हजुर
घर के भएर टिप्नु पर्छ नि कि कहिलेदेखि हो?
खै पर्सिदेखि गर्छ होला, भोलि 8 गते के गर्छ
यो अलिक साँघुरो भयो क्या, त्यो त भराइ लानु पऱ्यो भनेको अरे, साँघुरो भएकै छ अरे।
पाकेछ,
यो अलिक पानी सुकेको छैन नि त, पानी सुकेपछि मजाले पाक्छ।
पाकेछ मजाले है।
पोल्यो नि म भक्कै ड्याम्मै चपाएको त म भक्कै पोलिदिएर
तर पर्खिबस्नु आनन्दले। खाजा खाँदैछौँ हामी चाहिँ गाउँमा फलेको अर्ग्यानिक इस्कुस।
लास्टै तातो रहेछ भन्दा भर्खर निकालेको भएर
हाम्रोमा चाहिँ बेसरी फल्छ यो इस्कुस, बिक्री हुँदैन खासै होइन, मार्केट अब छैन, टाढो लानुपर्छ। त्यही भएर इस्कुस सुँगुरलाई पनि इस्कुस, मान्छेलाई पनि इस्कुस, तरकारी खाजा। ल है खाजा खाउँ है खाजा।
भरेको खानुहुन्छ छ अरे भनेको नखाने।
तातो
हाहा
पिँडालु चाहिँ पाएको छैन।
पुरानीको मौलाको त पाक्ने रहेछ।
मैले भने लास्ट तातो छ भनेर।
तातो हो,
इस्कुसको छ नि माछा तातो
ल हुन्छ, हस् हस्। कति बजी अहिले? ए 2 बजे छ।
दुई
हिँड्नु सक्नुहुन्छ होला। 2 3 4 5
धोत्रेकोमा 2, 3, 3:30 बजी पुग्नु सक्छु हौ।
3:30 बजी भएर पुग्नुहुन्छ।
हो दुई त। तर तिमी पातलो पातलो छौ, लास्ट यसरी हिँड्छ नि फेरि।
धोत्रेसम्म चाहिँ हिँड्नु पुग्नु भएको?
हामी चाहिँ खाजा खाँदैछौँ है दर्शक साथीहरू, मजाले हेर्नु होला। हामी खालि यस्तै इस्कुसको दाना, इस्कुसको जराहरू खान्छौँ मजाले। चाउचाउ बिस्कुटहरू चाहिँ प्रायः जस्तो हामी अब प्रयोग गर्दैनौँ, घरमा खाँदैनौँ होइन। शर्मिला पनि अलिक रोगी रोगी छ, म पनि त्यही रोगी रोगी भएको कारणले गर्दाखेरि खासै खाइँदैन। अनि स्वास्थ्यलाई धेरै केयर गर्नुपर्छ, तपाईँहरूले पनि स्वास्थ्यलाई एकदम केयर गर्नु होला। स्वास्थ्य नै धन हो भन्छ, पैसाभन्दा ठुलो स्वास्थ्य हो। स्वास्थ्य पहिला बनाउनुहोस्, त्यसपछि कमाउनुहोस् मजाले होइन।
के गर्नुहुन्छ मजाले?
टिपिल्याउँदा धोएर इस्कुस लडिगयो यार, धोइल्याउ न धोइल्याउ।
फेरि आइपुग्यो फर्केर हातैमा खानुपर्छ यसलाई त भाग्छस्। पिसाब गर्दा गर्दा हैरान भइन्छ होला इस्कुसले।
पिसाब
पिसाबको राम्रो हो।
काठमाडौँमा इस्कुस कम्ती मिठो हुँदैन फेरि।
ल
काठमाडौँमा त फेरि पिसाब आइन गर्न पाइँदैन त फेरि,
काठमाडौँमा पाउँदैन त्यो भएर मिठो भएको।
गाह्रो छ त्यहाँ। यहाँ त जति पिसाब आयो नि के हो र,
जङ्गल छँदैछ होइन,
उहाँ त टोइलेटको खोजी हिँड्नुपर्छ।
काठमाडौँमा जता पायो त्यता गर्नु पाउनु
टोइलेटमा पनि फेरि भिड पो हुन्छ त। आमा
टोइलेटमा पनि भिड हुन्छ, पैसा गोजीमा छैन भने अर्को आपत हुन्छ।
गाह्रो पर्छ।
पुरा त तिर्नु पर्दो रहेछ।
आमामामा ल इस्कुस हेर्नुहोस् है, पानीको मात्रा चाहिँ प्रशस्त हुन्छ यो चाहिँ। जिन्दगीमा यार केही गर्नु सकेन हौ, खानु बाहेक एउटा छोरी मात्रै जन्माउनु सकियो, अरू केही पनि गर्नु सकिएन।
त्यो छोरी पाल्न पनि गाह्रो भने।
गाह्रो नि भाइ, पैसा पठाइमागेको मागेन।
ल ल राम्रोसँग जाऊ, शुभयात्रा भाइ है।
हस् भाइ हस्।
ल ल ल। दुई पिँडालु
एउटा यत्रो छ पाएकै छैन ठुलो। मासु पाएको छ। खै तिमीहरूलाई चारो चाहिँ लाग्यो।
चारो लगाइदिनुपर्छ अहिले। शर्मिलाले आधी पकाउँदैछ, आधी खाइसक्यो खाजा चाहिँ हेर्नु होला मजाले। ल यहाँ चाहिँ किचन सफा गर्दैछ शर्मिलाले, साह्रै फोहोर भयो अरे। हामी चाहिँ खाजा खाएर यहाँ किचन सफा गर्दैछ। अब म चाहिँ ठाउँमा बोक्छु फेरि ट्याङ। गोबर र माटोले यसरी मजाले लिप्नुपर्छ है साथी हो घर। गोबर र माटोले लिपेको ठाउँमा चाहिँ खाली खुट्टाले टेक्नु एकदम स्वास्थ्यको लागि राम्रो भन्छ।
ज्यादै आगो फुकिन्छ र हौ, कल्लै कल्लै कल्लै। यता चाहिँ अनिल राईले ढुङ्गा भेलाउनु हुँदैछ। सबै त्यहाँ भत्किगएछ क्या र।
अब भत्क्यो त के गर्नु, ढुङ्गा त चलेन, पलाउनु पर्छ नि, लाएर लानुपर्छ, टिप्नु परेन।
ल अब म चाहिँ ढुङ्गा बोक्नु लागेको, दिनभरि अनिल राईले बोक्नु भएको, अब म सघाउनु पऱ्यो नि एक दुईचोटि। लु लगाइदिनु। झ्याम कि झ्याम। ए अबुई झन् चाहिँ पल्टाइ लाँदैछ त घाँटी ढुङ्गोले त।
क्यामेरा चाहिँ ल
राम्रो लामो रहेछ
शर्मिलाले यस ढुङ्गा बोक्दै ल, किचनको लागि चाहिँ हामीले यहाँ बोक्दैछौँ।
त हुन्छ।
अलिक छेउछेउतिर घोप्टौँ न है, हो त्यतातिर।
ढुङ्गा चाहिँ चारदाना छ के छ र?
यहाँ चाहिँ यस्तो तरिकाले टक्कै गाँसेर निकाल्ने, यहाँ किचन ठुलो बनाउने खाना।
ल यहाँ चाहिँ अनिल राईले ढुङ्गा लानुहुने अरे।
ढुङ्गा बोक्दैछु म साथी।
पालै पालो बोक्दैछौँ दुईजनाले, घरि अनिल राई घरि मैले, पालो गर्दै दुईजना छौँ।
उहिले के अरे ब्रिटिस आर्मी हुँदाखेरि पोखरामा डोको बोकेर कुद्नुपर्छ भन्थ्यो, म चाहिँ अब ब्रिटिस आर्मी पनि हुइसक्यो नि, अब पुरै ढुङ्गा बोकेर कुद्दैछु गाउँमा। पहिला ठुलो लानुपर्छ होला। हातहरू पनि यस्तोहरू दुखेर।
म बोक्छु एकछिन, म बोक्छु एकछिन।
हातले
त्यसो चाहिँ रहेछ, मैले चाहिँ दाउरा घोप्टाए जस्तै घोप्टाइदिएँ।
हजुर
त्यो कल्पीको बोटो मर्छ के हो नि, त्यसलाई जोगाउनु पर्छ।
यो मर्छ अब।
मर्छ, त्यसलाई जोगाउँदा मिल्दैन,
उखालेर अर्को ठाउँ सार्नुपर्छ।
के मरिहाल्छ नि, त्यसरी त हुँदैन। यति लामो त आइपुग्दैन हो न,
किन हुँदैन, यहीँ उठ्छ नि त्यो भल त
अलिकति माथि लाउँदा हुँदैन? त्यत्रो 6 फुट त्यति तल जान्छ र।
हुन्छ। ल शर्मिला राईले चाहिँ अब खाना पकाउनको लागि रेडी गर्दैछन्। चिसो चिसो मौसम छ।
त्यहाँदेखि बलले हालिस डङ डङ खेल्छु त।
सुटिङ हामीले चाहिँ ढुङ्गा बोकिसक्यौँ। यहाँ चाहिँ अब किचन यहाँ बनाउने हो चट्टसँगले होइन। यहाँ यो ढुङ्गा थुपारेको ठाउँमा चट्टै अलिकति त्यो हाम्रो अलिकति साँघुरो भएको छ किचन, त्यसलाई चाहिँ टक्क अलिकति गाँसेर लामो अलिकति ठुलो बनाउने मजाको, अनि धेरैजना अट्ने कि 15-20 जना जति। अहिले चाहिँ खासै किचन सानो भएकोले गर्दाखेरि खासै मान्छे अट्दैन कि। अनि माथिल्लोपट्टि अब माथि चुलामा त ठाउँ छ तर त्यहाँ मान्छे बस्दैनन् होइन, तल्लोपट्टि नै हामी हुन्छौँ। अनि प्रायः जसो तल्लोपट्टि नै आइहाल्छ। त्यही भएर हामीले चाहिँ अलिकति किचन बढाउन खोजिरहेको छौँ ट्याक्क। होला यसरी सम्पत्तिको नाममा 3-4वटा सुँगुर छ, त्यो पनि खाएको छ खाएको छ, सुतेको छ सुतेको छ। क्या गजबले सुतेको यार, जिन्दगी त यिनीहरूको हो नि यार। खायो सुतो खायो सुतो, न केको टेन्सन न केको टेन्सन है। आम्मामा ठुवास ठुवास पात्दैछ यार। को छ यता फेरि? ए ए ए यो चाहिँ शर्मिलाले माउ पाल्ने अरे, अस्तिको नि माउ पाल्ने भनेर राखेको, ज्यादा मोटी गइसक्यो, बिर्ता लाउनु त लागेको हुँदै भएन, त्यसपछि बेची पठाइयो। पानी हिजो राति पनि परेको थियो, आज पनि पर्ला पर्ला जस्तो छ, ढुम्बिँदै आउँदैछ चिसो चिसो पानी पर्ला पर्ला जस्तै हुँदैछ। हिजो पनि राति छर्रा गर्दैछ 12-1 बजीतिर, 15 मिनट जस्तो पऱ्यो होला। आज पनि पानी पर्ला पर्ला जस्तो छ, जाडो एकदमै बढाएको छ। तातो तातो खानुपर्छ सुपहरू होइन, कुखुराको चिकन सुपहरू, दाल गेडागुडी खानुपर्छ, एकदम राम्रो हुन्छ जाडोको बेला चाहिँ होइन। अनि अर्को के अरे त्यो भित्री कोट भन्छ नि सेन्तेरे, हाम्रो राईको चिया, राईको चिया चाहिँ ज्यादा नखानु होला, त्यो चाहिँ स्वास्थ्यको लागि खासै राम्रो हुँदैन। यस्तो जाडोमा चाहिँ खुब फेरि गाउँमा राईको चिया खोज्छन् कि बुढापाका युवाहरू पनि अहिले त गेडेङ गेडेङ खान्छ, पैसा प्रशस्तै हुन्छ, रोजगार छ गाउँभरि, मुढा बोक्ने, ढुङ्गा फुटाउने, दाउरा काट्ने, यताला सेताला जान्छ, पैसा कमाउँछ खालि, अनि खायो स्यान्तरे। हेर्नुहोस् है, अस्ति मैले तपाईँहरूलाई सुरुको भिडियोमा देखाएको थिएँ माछा पोखरी बनाउँदैछु भनेर। माछा पोखरी चाहिँ मैले बनाइसकेको छु। यो चाहिँ यहाँ चाहिँ पाल्ने हो, यता चाहिँ माछा पाल्ने हो। यो चाहिँ लामो छ, यहाँ चाहिँ माछा, वल्लोमा पा, पल्लोमा माछा पाल्ने टक्कसँगले भनेर मैले चाहिँ के अरे सोचेको छु। हेरौँ कतिसम्म सक्सेस हुन्छ। पा चाहिँ एउटा दाउमा चाहिँ माछा पाल्ने होइन, एउटा दाउमा चाहिँ टक्क पाहा पाल्ने भनेर चाहिँ मैले सोचेको छु। अब गाउँमा बसेपछि केही गर्नु पऱ्यो नि होइन साथीहरू, अब त्यत्तिकै बस्नु नि भएन, यसो हातमुख जोड्नै पऱ्यो होइन, छोरी छ एउटा पढाउनु पऱ्यो चाहिँ के अरे होइन। त्यही भएर मैले चाहिँ एउटा दाउमा चाहिँ पाहा अनि एउटा दाउमा चाहिँ माछा पाल्ने एउटा योजना बनाएको छु। कतिसम्म म सक्सेस हुन्छु हेरौँला होइन। पाहा चाहिँ तपाईँको स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ, यो जुनै पनि चाहिँ के अरे रोगीहरूले खानु मिल्छ भन्छ होइन। र अलिक भ्याकुता भ्याकुता टाइपको हुन्छ र अलिक घिनाउने मान्छेहरूको, अनि बानी नभएकोहरूलाई चाहिँ अलिक ठिक लाग्दैन, खाँदैनन् होइन, उहाँहरूले चाहिँ अलिक घिनाउनुहुन्छ। तर हामीलाई चाहिँ एकदम बेस्ट। म चाहिँ सानोदेखि खाएको होइन, हाम्रो सानोदेखि भन्दा पनि हाम्रो बाजे बराजु बाबाहरू सबैले खाइदिएको नि हामीले खाएको हुनाले पाहा चाहिँ मलाई एक नम्बर बेस्ट लाग्छ। त्यही भएर मैले चाहिँ पाहा चाहिँ पालेरै खाउँ भनेर सोचिरहेको छु। अनि पाहा चाहिँ तपाईँको यो प्रायः जस्तो होइन, अब यो खोलामै बस्छ। अब खोलामा 6 महिना चाहिँ नखाइ बस्छ पाहाले, अनि 6 महिना चाहिँ फेरि निस्किन्छ बाहिर चढ्नको लागि। यो चाहिँ वैशाख जेठदेखि बाहिर जान्छ। वैशाख जेठ असार साउन भदौ असोजसम्म बाहिर हुन्छ। अनि असोजदेखि चाहिँ फेरि भित्र पस्छ खोलामा। खोलामा मात्रै हुन्छ पाहा चाहिँ। फेरि भ्यागुता चाहिँ अब यसो खेतसेततिर पनि सानोतिनो यसो फोहोर पानी जमेकोतिर पनि भ्यागुताहरू चाहिँ हुन्छ होइन। पाहा चाहिँ एकदम सफा पानीमा, चिसो पानीमा हुन्छ, खासै बेसीमा पनि पाहा हुँदैन। अनि लेकमा एकदम लेक 3000 हाइट 3500, यो हाम्रो चाहिँ यहाँ कति पर्छ भने 2000 जस्तो पर्छ। यहाँदेखि उँभो हुन्छ पाहा, यहाँदेखि उँधो पनि खासै, हाम्रोदेखि उँधो पनि खासै हुँदैन। अनि हाम्रो चाहिँ यहाँदेखि चाहिँ मयुङ डाँडासम्मै माथि 3000-3500 हाइटसम्म पाहा पाइन्छ। चाहिँ यो पाहाको लागि चाहिँ हेर्नुहोस्, यो ठुल्ठुलो ढुङ्गाहरू राखेको चाहिँ किन राखेको भन्नुहुन्छ भने यो पाहालाई लुक्ने ठाउँ चाहिन्छ कि। टक्क यो चाहिँ हिउँदको टाइममा चाहिँ, हिउँदाको टाइममा चाहिँ पुरा यिनीहरू बस्छ नखाई आरामले होइन। अनि बर्खा चाहिँ चराउन निस्किन्छ बाहिर। अनि अब यो दह वरिपरि अलिकति ठुलो एरिया बाँड्नुपर्छ होला। अब यो दह भइहाल्यो, अलिकति ठुलो उतासम्म होइन, टक्क यता। अनि माछाको लागि, यो माछाको लागि यो अब अस्ति पानी हालेको थिएँ ट्राईको लागि, कतिको जम्छ जम्दैन भनेर। राम्रो भएको छ, पानी लिक भएको छैन एकदम। अनि हामीले चाहिँ पानी पनि अब तान्दैछौँ खोलादेखि। यो ठुल्ठुलो ढुङ्गा उभाएको चाहिँ लेउको लागि है, यो माछालाई खानाको लागि एकदम अर्ग्यानिक तरिकाले अर्ग्यानिक दुध पानी यो ढुङ्गाको लेउ खाएर असला माछा हुर्किन्छ, बढ्छ एकदम अर्ग्यानिक तरिकाले, कुनै पनि दाना साना युज नगरी पाल्ने योजना मैले चाहिँ गरेको छु। अनि आफू पनि अनि माछा चाहिँ आफू पनि खानुभयो होइन। अनि यसो पाहुना पाचा आउँदाखेरि यसो निकालेर खाने, अनि कोही अब धेरै भएछ भने बिक्री पनि गर्ने, कोही किन्नु आएछ भने। असला माछा चाहिँ अब एकदमै राम्रो माछा, एकदम चिसो पानीमा, एकदम सफा पानीमा हुने, खासै यसले फोहोरहरू पचाउन सक्दैन, फोहोरहरू कमजोरी समजोरी भयो भने मर्न सक्छ असला माछा चाहिँ। सेम सेम ट्राउट जस्तै हुन्छ। अब ट्राउट त मैले युट्युबतिर मात्रै देखाएको हो होइन, तर खाएको पनि छुइनँ। हाम्रोमा चाहिँ असला माछा, यो असला माछा चाहिँ एक नम्बर हुन्छ। तपाईँहरू एक पिस 1 लिटर झोल हाल्दा पनि यस्तो हुन्छ। यस्तो बनाइयो हौ। वाल चाहिँ मैले आफैले लगाएको शर्मिलासँग, ढुङ्गा चाहिँ साथीहरूले फुटाउनु दिएको थिएँ। बुढाबुढी बाँच्दै जुत्दै भए पनि काम चाहिँ हामी दह्रै गर्छौँ, तर अलिक स्वास्थ्यले पो साथ दिँदैन र घरिघरि। यो तोरीको तरकारी पकाउने हो कि के हो?
तोरीको तरकारी चाहिँ कस्तो हुन्छ होइन?
के गर्नु, के लागिरहेछ त?
यहाँ माथिको नानी
खाना पकाउनु लाग्यो? ल है, खाना पाक्दैछ अब हाम्रो चाहिँ यहाँ।
अन्डा बाल्ने बाल्दैछ।
खानामा भन्नुहुन्छ भने प्राय हामी चाहिँ चामल, धानको चामल अनि मकैको चामल, कोदोको ढिँडो, गहुँको ढिँडोहरू मिक्स गरेर प्रायः जस्तो खाने गर्छौँ होइन। अनि अब गाउँघरमा चाहिँ प्रायः जस्तो अहिले सहरी चामलको भात खान्छ के, धानको चामल भन्नाले एकदम बजारबाट प्याक भएर आएको, बोरामा प्याक भएर आएको चामल खाने गर्छन्। अनि त्यही भएर पनि गाउँघरमा चाहिँ धेरै रोगीहरू दिनानुदिन बढ्दो छ होइन। सुगरको बिरामी भनौँ, प्रेसरको बिरामीहरू, अन्य अन्य क्यान्सरको बिरामीहरू, मेन चाहिँ यो खानपिनको कारणले नै हो। त्यही भएर सकेसम्म आफ्नै गाउँठाउँमा उत्पादन भएको अन्नहरूलाई प्रयोग गरेर हामी चाहिँ स्वस्थ बनाउँ होइन। स्वस्थ बन्नको लागि चाहिँ हामीले आफ्नो भान्सामै सुधार ल्याउनु पर्ने हुन्छ। ल शर्मिलाले अब खाना पकाउँदैछिन्। यस्तो छ हेर्नुहोस्, आँखा झिम्टाइदिँदैछ तपाईँहरूलाई।
खाना पकाउँदैछु। जाडो पनि कति छ अब।
साह्रै राम्री छ केटीको, कसलाई मनपर्छ फोन नम्बर दिइहाल्छु म शर्मिलाको। दर्शक साथीहरू, मैले एउटा उखान सुनेको थिएँ। हजुर ए आउँदैछु ल। ल है, यो चाहिँ कोदोको के भन्छ, कोन्डो भन्छ होइन। यो अब शर्मिलाले डुलो डुलो बनाएर हाल्छ यहाँ खानामा, अनि यस्तो मिठो हुन्छ। शर्मिला बिचरा दिनभरि ढुङ्गा बोकेको यार,
यस्तो
लास्टै खतरा लाग्छ। अनि अडियन्सहरू, तपाईँहरूलाई होइन, शर्मिला र मेरो जोडी चाहिँ कस्तो लाग्छ प्लिज कमेन्टमा लेखिदिनु होला।
यस्तो
अब यहाँ प्रत्यक्ष भेट्ने मान्छे छरछिमेकी आफन्तहरूले चाहिँ के भन्छ भने, म तपाईँहरूलाई ढाँट्न चाहिनँ होइन, एकदमै मिलेको जोडी, सुहाएको जोडी भन्छ। तर हामी भित्रभित्र कति बाँच्छौँ थाहै हुँदैन कसैलाई क्या। अब यस्तो डल्लो डल्लो बनाउने, यहाँ चामल हालिसकेको छ अघि तपाईँहरूले देखिहाल्नुपर्छ धारामा होइन।
यस्तो मसिनो लगाइदिनु पऱ्यो, पाक्दैन होला।
हो त्यस्तो बनाउनु पाक्छ। तरकारी चाहिँ के को खाने हौ?
ओइ मलाई त गुन्द्रुक खानु मन लाग्दैछ, तपाईँलाई बिसाउँछ होला।
म साग खान्छु नि,
सागै पकाइदिनु।
साग भए पनि हुन्छ। गुन्द्रुकै पकाउ न त, म अलिकति खान्छु।
के को नि त
अलिकति
चिसो बढिरहेछ है हाम्रोतिर चाहिँ, एकदमै चिसो बढिरहेछ। पानी पर्न सकिरहेको छैन। धमाधम आलु रोप्ने सिजन भयो, मकै रोप्ने सिजन भयो। हाम्रो कहिले रोप्ने, कहिले छर्ने रे मकै?
पर्सि।
पर्सि हो।
अनि आलु 10 गते,
मकै छरेर के आलु रोप्ने?
10 गतेतिर आलु मल बोकेर आलु लगाउनु पर्छ।
ल ल, अत्तरे काम जुझेर यता घर पनि छाउनु पर्ने छ, किचन पनि बढाउने भन्दैछ बुढीले। मकै आलु रोप्ने बेला भयो। ल थालिङै भइसक्यो कहाँ हेर। शर्मिला राईले तरकारी पकाइसकेछ, म त खिच्नै बिर्सिएछु। मेरो लागि यो चाहिँ रायोको साग च्याच्या उम्लिँदैछ। रात पर्यो, कता गयो शर्मिला तरकारी बसेर राखेर लसुन प्याज खोज्नु गयो कि के हो? गुवाम गम भोक लाग्यो, बुढी कता गयो? ए बुढी ले अदुवा पो लिनु गएको रहेछ केटी त।
को हुन्छ त?
म चाहिँ खोजिन्छु मरि मरि। अब बास बस्ने बेलामा खोज्नु पऱ्यो नि त। कस्तो खालको रहेछ हौ।
एकछिन छोड्दा एक महिना छोडेर जान्छु अनि के गर्दैछु,
एक महिना छोड न त, बास बस्ने बेला त खोज्नु पर्ने त जाडोमा।
अनि एक महिना छोडेर जाँदा चाहिँ के गर्नु बास बस्ने बेला चाहिँ त्यतिखेर चाहिँ।
चाहिन्छ। अब चाहिँ दर्शक साथीहरू, हामी चिसो चिसो मौसम छ, खाना पाक्दैछ, भित्र पाकिसक्न सक्न लाग्यो। म चाहिँ अलिक छिटो छिटो भोकाउँछु, खोइ कस्तो खालको छ कि मेरो शरीर होइन, मेरो भुँडी एक एकछिनमा भोक लाग्छ, अचम्मै लाग्छ। अहिले भर्खरै खाजा खाएको, त्यसपछि चिया खाएको र पनि भोक लाग्दैछ। अब चाहिँ हामी खाजा खाएर मस्तसँगले खाना खान्छौँ, अनि मस्तसँगले गफ गर्छौँ, अनि मस्तसँगले सुत्न जान्छौँ, अनि मस्तसँगले निदाउँछौँ है त। त्यो मेरो लागि हालिदिने हो साग। अचम्मै भयो त लाइट है। आया हौ। पाके अब पाके, पाके अब पाके, पाके अब उज्जाले शर्मिला राईले यहाँ खानुपर्छ। अनि नाना सन्चो नै हुनुहुन्छ?
सन्च के भने रक्सी लान्छ।
रक्सी लानु हुने?
अँ,
जस्तो जाडोमा धेरै रक्सी खानुपर्छ है।
रक्सी त खानुपर्छ त।
खानु रहेछ? ए भरे हेर न पुग्छ होला। बिचरा दिदीलाई दिइपठाउन, जाडोमा तातो भित्री कोट लाउनुहुन्छ।
अँ, बेसरी
बुढापाका मान्छे अब के गर्नु, नखानुहोस् भन्नु पनि अब कसरी है।
लाम्ची।
एक महिना चाहिँ छ,
एक महिना हेलो लानु, एक महिनामा दिदी।
एक मन अलि बढी
एक महिना हो।
ए तिन नानी लानुहोस्। गुन्द्रुक अमिलो छ। ओहो तिमीले बनाएको नि दामी छ है। ए तेल हालिदिनु नि माथि, पाक्छ छिटो छिटो।
टाढो गुन्द्रुक
खोइ कताबाट ल्याएको हल हौ दिदी, घरकै हल हौ।
खिमडोङै
हजुर
उकमा चाहिँ
ल हेर्नुहोस् है हाम्रो नेपाली तरकारी गुन्द्रुक पकाउने तरिका होइन बुढी?
ए तल त गयो कस्तो लसुनको पातहरू ल्याइन रहेछ।
कति मिठो रहेछ, मिठो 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 खानुपर्छ, मिठो मिठो खानुपर्छ, मिठो मिठो। ल गुन्द्रुक पाक्यो। अब झोल हालेपछि आम्मा पकाउनमा छिटो खाना मिठो गुन्द्रुकको झोल। ए डढ पानी हाल्दै आम्मा दालमा त दामी हुन्छ यो गुन्द्रुक है। देख्नुभयो, देख्नुभयो दर्शक वृन्द, देख्नुभयो गुन्द्रुक पकाउने तरिका? आमामामा शर्मिलाले हेर न खतरा पकायो। नुन पनि हाल्दैछ है। ल नुन पनि हालिसक्यो। भोक लागेको बेला चाहिँ पकाउनु एकदम छिटो हुँदो रहेछ है खानु, काचाकुचुक पारेर।
यता पाक्यो।
जय कुमार दाजु खानुहुन्छ नि?
बियर पनि
हजुर।
अँ
त्यो एक महिना रक्सी दुईवटा बियर गरी तपाईँको जम्मा भनेको 450 भएछ दिदी।
आशिरको यहाँ।
अस्तिको भनेपछि 650 भयो। हस्
मजाले
550 हौ। अस्ति के हो के 100 रक्सी
दिदी, धेरै किनिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आउनु होला यसरी किन्नुलाई मेरो दोकानमा मजाले
यता माइतीहरू त्यति नै रक्सी नै छैन है।
आएको खोइ म त अलिकति खान्छु,
खानु न,
तै
अलिकति पनि खान्छु।
खाएर जानु नि जाडोमा बिचरा हाम्रो सकेछ त गुन्द्रुक त कति छिटो।
थोरै छ भने।
आमामा पाक्छ पनि अब एकैछिनमा होइन।
गुन्द्रुक पाक्नु पर्दैन, उमालेपछि खाइहाल्ने।
उमालेर खाइहाल। देख्नुभयो त गुन्द्रुक पकाउने तरिका, हो यसरी पकाउनुपर्छ गुन्द्रुक,
हो भनेको मैले।
मकैको पिठो लगाउनु सोध्दा
मिठो न मिठो हुन्छ। यहाँ चाहिँ मसला ससलाहरू हाल्यो भने नमिठो हुन्छ कि, त्यही भएर स्याहारलाई गुन्द्रुक मात्रै पकायो झोल हाल्ने होइन, मिठो न मिठो।
सर्लङ्गै हर्लङ्गै
ए ल पाको पाको अब खाने हो के।
अब खाना जाडोमा गम्ती गम्ती।
ल मेरो लागि साग, शर्मिलाको लागि गुन्द्रुक रेडी भयो दर्शक साथीहरू। अब हामी चाहिँ खाना मजाले खान्छौँ।
माथि छ मलाई त्यो मन पर्दैन।
दुई पठाउन दिदीलाई डन्नै गुन्द्रुक खाओस्,
यो मैले फलाटेर लिएको,
केही त परेको छैन होला।
यो त हरि सप्लाई लिएको।
फेरि मकलो अनि कत्रो लगाइदिएको फेरि
न खानु न दिदी लगेर।
मिठो चाहिँ छैन यो फलाटेकोबाट लिएको।
दिदी गुन्द्रुक भनेको चाहिँ जस्तो नि मिठै हुन्छ, कसैले अमिलो।
ठुलो रङ्गा। ठुलोको पोहोर हामीले पनि एक भारी ल्याइदिएको त शान्तामासँग नमिठो नि।
मिठो त नमिठो त पोहोरको, यो त एकचोटिको हिजो अस्ति लिएको पो त।
अमिलो
लु खाना खाऊ बुढी, भइहाल्छ।
अमिलो त
हो त एउटामा झुन्डाउनु हातमा, यो तल्लो एउटामा हातमा झुन्डाउनु न भइहाल्छ दिदी।
उसो मैले
अँ हो त्यो चाहिँ हो त्यसरी झुन्डाएर लानुहोस् न, भइहाल्छ। दिदी ल ल दिदी राम्रोसँग जानुहोस् है।
रामसिमेन्ट हुन।
ल अँ उजेलै छ, लड्नुहुन्न होला। हस्
औषधि
औषधि चक्लेट कहाँ औषधि हुन्छ, धेरै खायो भने त नि। अघिको त हामीले कोदाको डल्लो डल्लो बनाएर लगाएको त कत्रा दामी भएछ।
सबै एकै ठाउँमा पो भइगएछ त, एकै ठाउँमा लित्ती पित्ती।
ए हुन्छ, ए हो त्यो मलाई लगाइदेऊ न।
ए
आमा
मसिनो मसिनो लगाएको त मैले
दामी छ यार, ग्वाम ग्वाम आ तातो तातोको भात चिसोमा है।
सेलाइसक्यो। झार दुईजना छौँ मान्छे, दुई खालको तरकारी।
यो चाहिँ अब सागसँग खाने हो, सागसँग। ल तिमीलाई पनि पस्कियो होला, खाइहाल्नुपर्छ सँगै। हो उसको चाहिँ गुन्द्रुक, मेरो चाहिँ साग। तपाईँहरूलाई कुन चाहिँ राम्रो लाग्छ? साग राम्रो मनपर्छ कि तपाईँहरूलाई गुन्द्रुक मनपर्छ? कमेन्टमा लेख्नु होला है त दर्शक साथीहरू।
मलाई चाहिँ दुइटै मनपर्छ है फेरि।
यी हेर्नुहोस् है, गुन्द्रुक चाहिँ खतरा पकाएछ केटीले। यसको मसला चाहिँ
कोदोको पिठो ए मकैको पिठो।
मकैको पिठो है फेरि। ल खाऊ न खाऊ।
भात हुन्छ
यो चाहिँ अघि कोदोको लगाएको डल्लो डल्लो परेको कता गएको छ हौ, कप्पै खाउँ भनेको त।
एकै ठाउँ सबै भइगएछ हौ।
ए यो चाहिँ कोदाको अघि डल्लो डल्लो बनाएर लगाएको।
ल अनिल दाइले चाहिँ खाना खानलाई सुरु गर्नुभयो। हामी चाहिँ दुईजना छौँ, दुई खालको तरकारी खान्छौँ।
पानी उम्लो छ हौ।
गाह्रो छ नि हौ। बिचरा दिनभरि त्यति गरौँ काम गर्नुभएको, ढुङ्गा निकाल्नु बोक्दा बोक्दा केही खानु हुँदैन नि त ग्यास्ट्रिकले गर्दा। एकदम सादा खाना खुवाइछ, गाह्रो छ।
गुन्द्रुक साग जस्तै छ त, ठुल्ठुलो।
लगाएको गुन्द्रुक मिठो छ, अमिलो।
कहिले लगाएको अस्ति होइन?
अस्ति बटाउनु लगाएको अलिकति
कति साह्रो चिसो है।
जाडो। आज पनि पानी आउँछ होला हौ राति।
खोइ आउँदैन होला हौ खासै।
हिजो
साग है, आमामा।
खाना खानु सुरु गर्यो। एक गाँस चाख्नु त कस्तो छ हेर्नु न, यतिले देखाउँदैन हौ।
दुख्छ छ यहाँ, धेरै ढुङ्गा चढेर हो कि
मकैको भातले होला हौ नि,
होइन, ढुङ्गा चढेर हो
गरम काम गरेर हो।
जस्तो जस्तो अनुभव हुँदैछ आज। गुन्द्रुक र साग,
चेक गर्नु जानु हौ हस्पिटल, एकचोटि चेक गरेर आउनु त।
गुन्द्रुक र साग।
पछि नानी
खाना खाएर सक्यौँ हामी चाहिँ अब मजाले।
मैले त मै नै खाइसकिनँ, धेरै ल्याएछु।
भोलि राख न, भोलि खानु।
मजाले खाइयो साग र भात। अनि कोदोको त्यो कोन्डो भन्छ, यत्रो डोलो डोलो हालेको थियो शर्मिलाले। शर्मिलाले चाहिँ गुन्द्रुक पकाएर खाएको मजाले हेर्नुभयो तपाईँहरूले होइन। आजको खाना सँगसँगै हाम्रो भिडियो पनि अब सकिएको छ। हाम्रो भिडियोलाई एकदम माया गरेर सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर बेसरी खुसी हुनु होला, बेसरी हाँस्नु होला, हाँस्दै हाँस्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज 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 वान भनेको एक है, एक सब्सक्राइब गरेर भए पनि हामीलाई सहयोग गरिदिनु हुन्न, सपोर्ट गरिदिनु हुन भन्न चाहन्छु। भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मिस्टर रोनिललाई कुरेर बस्नु होला, प्रतीक्षा गरेर बस्नु होला है। Okay, bye bye, good night.